सबैलाई नमस्कार तथा स्वागत गर्न चाहन्छौँ हाम्रो यस च्यानलमा। साथीहरू, आज हामी देउखुरीको गोबर्डिहामा स्थित चौवन्न झ्याले दरबारमा हामी आइपुगेका छौँ। चौवन्न झ्याले दरबारको बारेमा हामीहरू तपाईँलाई अवलोकन गराइरहेका छौँ, अवलोकन गर्न आइरहेका छौँ। चौवन्न झ्याले दरबारको अवस्था अहिले जीर्ण अवस्थामा हुन लागिरहेको छ। यसमा सबैको ध्यान जान अति नै जरुरी छ। हामी यस चौवन्न झ्याले दरबारको भित्र प्रवेश गर्दैछौँ। हेरौँ भित्र कस्तो रहेको छ। धेरै वर्ष अगाडि बनेको देउखुरीकै महत्त्वपूर्ण यस चौवन्न झ्याले दरबार हामी भित्र परिसरभित्र हामी प्रवेश गरिरहेका छौँ। यस चौवन्न झ्याले दरबारको भित्रको परिसर हो यो। अहिले यहाँ कोही पनि नबस्ने हामी देखिरहेका छौँ। एकदम जीर्ण अवस्थामा भइसकेको छ। स्याहार सुसार पनि यसले पाएको छैन। राज्यको आँखा यसमा जाओस्, ध्यान यसमा जाओस्। यस्ता ऐतिहासिक दरबारहरूको संरक्षण गर्नु हाम्रो दायित्व हो, किनकि हाम्रो यो पहिचान हो। देउखुरीको चौधरी समाजमा, थारू समुदायमा रहेको यस चौवन्न झ्याले दरबारको हामी माथिल्लो परिसरमा जाँदैछौँ। माथिल्लो तल्लामा हामी आइपुगेका छौँ। देखिरहनु भएको छ, अति नै जीर्ण अवस्थामा पुगिसकेको यस चौवन्न झ्याले दरबार संरक्षण गर्न अति नै आवश्यक छ। हामी माथिल्लो तलामा जाँदैछौँ। धेरै वर्ष पहिलेको यस दरबार त्यसबेला अति नै आकर्षण थियो। आज यो मान्छेको नजरमा एकदमै कमजोर बनिसकेको छ। यस्ता ऐतिहासिक चिजहरूलाई हामी सबैले संरक्षण गर्नुपर्छ। यस्तो जीर्ण भइसकेको यस दरबारलाई संरक्षण गर्न सक्यौँ भने हाम्रो ऐतिहासिक चिजहरू लोप भएर जाने छैनन्। देउखुरीको गोबर्डिहामा स्थित यो चौवन्न झ्याले दरबारको हामी दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ।
नारायणको फुवाजी हो।